नमस्कार दर्शकवृन्द, नेपाल लगायत धेरै मुलुकहरूले राजतन्त्रको अनुभव लिएका छन्। इतिहासमा राजतन्त्रको केही स्थायित्व दिएको भए पनि त्यसमा धेरै कमजोरीहरू र बेफाइदाहरू छन्। मुख्य बेफाइदाहरू यस प्रकार रहेको छ। जनताको मताधिकारको अभाव। राजतन्त्रमा शासक जनता नभई राजा हुन्छ, जसले जनताको राय बिना नै निर्णय लिने गर्छ। जनताको आवाज सुनिने प्रक्रिया हुँदैन। लोकतान्त्रिक प्रणाली जस्तो उत्तरदायित्वपूर्ण शासन यसमा हुँदैन। राजतन्त्रमा उत्तराधिकार प्रणाली हुन्छ, वंशजको शासन। राजा बन्ने आधार जनसेवा वा योग्यता नभई वंशजको आधारमा धेरैजसो छोराहरूलाई, राजाको जेठो छोरोलाई राजा स्वतः उसको राजा हुने अधिकार हुन्छ। अयोग्य व्यक्ति पनि शासक बन्ने सम्भावना हुन्छ, जसले राज्यलाई हानि पुर्याउन सक्छ। स्वेच्छाचारी शासनको सम्भावना हुन्छ। राजाले शक्ति एकल रूपमा प्रयोग गर्ने हुँदा भ्रष्टाचार, दमन र मानव अधिकार उल्लङ्घन हुने सम्भावना बढी हुन्छ। कानुन र प्रणाली राजा अनुकूल बनाइन्छ। जनहितभन्दा शाही हित प्राथमिक हुन्छ। सामाजिक असमानता बढाउने सम्भावना हुन्छ। शाही परिवार र सर्वसाधारण बीच ठूलो सामाजिक तथा आर्थिक खाडल रहन्छ। विशेष अधिकार प्राप्त वर्गले सबै सुविधा पाउँछन्। सामान्य जनता पीडामा बस्न बाध्य हुन्छन्। आधुनिक लोकतान्त्रिक विकासमा अवरोध हुन्छ। जनताको सक्रियता, विचार, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता आदिमा नियन्त्रण हुन्छ। शिक्षित सचेत नागरिक समाज निर्माणमा अवरोध पुर्याउँछ। राजनीतिक स्थायित्वको भ्रम। कहिलेकाहीँ राजा वा राजपरिवारभित्रको कलहले विद्रोह, क्रान्ति वा सैनिक हस्तक्षेप निम्त्याउन सक्छ। जस्तै नेपालमा 2058 सालको नारायणहिटी घटनाले अस्थिरता निम्त्याएको पनि थियो। अर्को छ आर्थिक संसाधनको दुरुपयोग। शाही जीवनशैली धनी र विलासी हुने हुँदा राष्ट्रको धन ठुलो मात्रामा शाही परिवारको खर्चमा जान्छ। राजतन्त्र हामीले यी यी बेफाइदाका कारणले गर्दा हामीले हाम्रो अधिकारमाथिको हनन र हाम्रो जनतालाई एउटा खुम्च्याएर राखिने तन्त्र थियो। त्यो अभ्यास हाम्रो नेपालमा दास अथवा भने सामन्तवादको सामन्ती शैलीमा सञ्चालन गरिएको थियो र यसको अन्त्य नेपाली जनताले गरिसकेको देखिन्छ र यसका अझै पनि यो राजतन्त्र फर्काउने, राजतन्त्र चाहनेहरूको लर्को छ। अब यसमा चाहिँ के देखिन्छ भने अहिलेको नयाँ व्यवस्थामा पनि विकासका फड्को र छलाङहरू मार्न नसकिएको देख्दाखेरि राजतन्त्र ल्याउने, राजतन्त्र भए योभन्दा राम्रो हुन्थ्यो भन्ने ती सोचाइहरू छन्। अब राजतन्त्रको बेफाइदाहरू चाहिँ धेरै भएको कारणले यो एउटा कल्पना मात्रै हुनसक्छ। यसलाई मैले बेफाइदाहरू यसको हामीले इतिहासमा हामीले विगतमा भोगेको यो देखिएको र हामीले स्वयं प्रत्यक्ष जिउँदो इतिहास हामीसँग भएको कारणले यो अलिकति नमिठो हाम्रो लागि व्यवस्था प्रणाली हुनेछ। जनताको लागि कैयौँ यस्ता नराम्रो व्यवस्था, नराम्रो तन्त्र, नराम्रो शासन व्यवस्था भएकोले राजतन्त्र नआउन पनि सक्छ र आफूले जनताले आफ्नै आफूमाथि नै नराम्रो निर्णय गर्न सक्दैन। नराम्रो व्यवस्था आफूले आफूलाई नै दास बनाउने, होइन, आफूले आफूलाई नै एउटाको चाहिँ गुलामी गर्नुपर्ने त्यस्तो चाहिँ व्यवस्था नेपाली जनताले अब आफ्नै घुँडामाथि बन्चरो नहान्न पनि सक्छ।